अमेरिकी राष्ट्रपति र भारतीय प्रधानमन्त्रीबीच एउटा फोन कल हुन्छ र त्यस लगत्तै एउटा ठूलो व्यापार सम्झौताको घोषणा हुन्छ। दुवै पक्षले यसलाई ऐतिहासिक र सबैको जित हुने साझेदारी भनेर प्रचार गरे। तर के यो साँच्चै त्यस्तै हो वा पर्दा पछाडि अर्कै कथा चलिरहेको थियो? आज हामी यही विषयमा केन्द्रित एउटा विश्लेषणलाई गहिरिएर हेर्दैछौँ। ल, अब सिधै कुराको चुरोमा जाउँ। यो विश्लेषणको मुख्य द्वन्द्व नै यही प्रश्नमा छ, जसलाई एउटा भव्य रणनीतिक साझेदारी भनियो, स्रोतले चाहिँ त्यसलाई भारतको पूर्ण आत्मसमर्पण हो भनेर तर्क गर्छ। आजको यो प्रस्तुतिमा हामी यी विषयहरूमा केन्द्रित हुनेछौँ। सुरुमा यो सम्झौता हो कि आत्मसमर्पण, त्यसपछि यसभित्रका खास शर्तहरू के के छन्, त्यो नलेखिएको तर सबैभन्दा महत्त्वपूर्ण शर्त के थियो, अनि स्रोतले किन भारतलाई नव औपनिवेशिक भन्दैछ, यसले नेपाललाई कस्तो असर पार्न सक्छ र अन्त्यमा यो सबैले सार्वभौमिकताको कस्तो प्रश्न खडा गर्छ।
ठिक छ, अब पहिलो खण्डबाटै सुरु गरौँ। एकातिर आधिकारिक घोषणा छ, अर्कोतिर स्रोतको एकदमै फरक व्याख्या। यी दुईलाई सँगै राखेर हेरौँ न।
घटनाक्रम हेर्दा त एकदम सामान्य देखिन्छ। फेब्रुअरी 6, 2026मा व्हाइट हाउसले आधिकारिक रूपमा एउटा घोषणा गर्यो, जसमा भनिएको थियो कि लामो समयदेखि अड्किएको व्यापार वार्ता अब टुङ्गिएको छ। तर स्रोतको मुख्य दाबी ठिक यहीँनेर आउँछ। यो विश्लेषणका अनुसार यो सम्झौता कुनै आपसी सद्भाव वा सम्मानमा टिकेको छैन, बरु यो त सरासर दबाव र करकापको परिणाम हो। भनौँ न, एक किसिमको आत्मसमर्पण नै हो। ल, अब यो सम्झौताका वास्तविक शर्तहरू के के थिए त? स्रोतको विश्लेषणले औँल्याएका बुँदाहरूलाई एक एक गरी हेरौँ। स्रोतका अनुसार यो सम्झौताले भन्सार दरमा ठूलै असन्तुलन ल्याएको छ। हेर्नुहोस् त, एकातिर भारत भित्रिने सबै अमेरिकी सामानहरूमा भन्सार शुल्क 0%मा झारिएको छ, तर अर्कोतिर अमेरिका जाने भारतीय सामानमा लाग्ने कर, जुन पहिले झन्डै 50% थियो, त्यसलाई घटाएर 18%मा सीमित गरिएको छ। यो कमी त भयो, तर दुईतर्फी व्यापारमा देखिएको यो असमानताले कसलाई फाइदा भयो भन्ने कुरा स्पष्ट देखिन्छ।
यति मात्रै होइन, भारतले 2030सम्ममा अमेरिकासँग 500 अर्ब डलर बराबरको सामान किन्ने प्रतिबद्धता जनाएको पनि स्रोतको दाबी छ। यसमा ऊर्जा, प्रविधि र इलेक्ट्रोनिक्स जस्ता सामानहरू पर्छन्। यो कुनै सानोतिनो खरिद प्रतिबद्धता पक्कै होइन।
अझ यो सम्झौताले अमेरिकी कृषि उत्पादनहरू जस्तै पशु आहार, मेवा, सोयाबिन र मदिरालाई भारतीय बजारमा भन्सार नै नलाग्ने गरी पहुँच दिएको छ। स्रोतका अनुसार भारतको विशाल र संरक्षित कृषि बजारमा पहुँच पाउनु अमेरिकाको लामो समयदेखिको एउटा प्रमुख लक्ष्य नै थियो। अब यो विश्लेषणको सबैभन्दा रोचक र सायद विवादास्पद तर्कमा जाउँ। स्रोतको दाबी के छ भने यो सम्झौताको सबैभन्दा महत्त्वपूर्ण अंश त कतै लेखिएकै छैन।
यो समय रेखाले स्रोतले औँल्याएका केही घटनाक्रमहरू देखाउँछ। अमेरिकी राष्ट्रपतिको दावी, त्यसको लगत्तै भारतले अचानक भेनेजुएलाबाट तेल किन्ने कुरा गर्नु र केही दिनमै भारतीय कम्पनीहरूले रुसी तेल अस्वीकार गर्न थाल्नु, यी सबै घटनाले रुसबाट टाढिने कुनै गोप्य सहमति भएको थियो कि भन्ने सङ्केत गर्छ।
र यो ग्राफमा देखाइएको तथ्याङ्कले त्यो तर्कलाई झनै बलियो बनाउँछ। स्रोतका अनुसार रुसी ऊर्जा आयातमा आएको यो तीव्र गिरावटले भारतले रुसबाट टाढिने नीति अपनाएको कुरालाई पुष्टि गर्छ। त्यसो भए एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, भारत जस्तो एउटा उदाउँदो शक्तिले यस्ता शर्तहरूमा किन सहमति जनायो त? स्रोतले यसको एउटा अलि फरक ऐतिहासिक व्याख्या प्रस्तुत गर्दछ।
यो विश्लेषणको मुख्य अवधारणा हो नव औपनिवेशिक। यसको सरल अर्थ हो कुनै देश कानुनी रूपमा स्वतन्त्र भए पनि व्यवहारमा चाहिँ बाहिरी शक्तिद्वारा नै नियन्त्रित हुनु।
स्रोतले भारतको नीति निर्माण पूर्ण रूपमा स्वतन्त्र छैन भन्ने तर्कलाई बलियो बनाउन यी प्रमाणहरू अघि सार्छ, जस्तै राष्ट्रमण्डलको सदस्यताले देखाउने प्रतीकात्मक सम्बन्ध, बेलायतीकालीन प्रशासनिक संरचना जुन अझै कायम छ, पश्चिमी थिङ्क ट्याङ्कहरूको नीतिगत प्रभाव, BECA जस्ता रक्षा सम्झौता जसले भारतलाई संवेदनशील गुप्तचर सूचनाका लागि अमेरिकामा निर्भर बनाउँछ, र अन्त्यमा नेताहरूमाथि व्यक्तिगत स्वार्थ र फाइलहरूको दबाब दिएर निर्णय गराइन्छ भन्ने आरोप पनि छ।
ल, अब यसको क्षेत्रीय प्रभावबारे कुरा गरौँ। यो विश्लेषणले भारतका छिमेकीहरूका लागि कसरी एउटा चेतावनीको सङ्केत गर्छ त्यो हेरौँ।
यो विश्लेषणको सार यही हो। यदि भारत अमेरिकी रणनीतिक स्वार्थसँग थप नजिकिँदै गयो भने यसले नेपालको सार्वभौम सत्तामाथि खतरा बढाउँछ। विशेष गरी अमेरिका चीन प्रतिद्वन्द्वको सन्दर्भमा स्रोतको तर्क छ कि यस्तो अवस्थामा भारतलाई नेपाल विरुद्ध डरलाग्दो रूपमा प्रयोग गर्न सकिन्छ।
त्यसो भए यो आलोचनात्मक विश्लेषणबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? निचोड के हो?
अन्त्यमा यो विश्लेषणको तर्क छ कि यो सम्झौता राष्ट्रिय हितले भन्दा पनि शासक वर्गको व्यक्तिगत र वित्तीय स्वार्थले प्रेरित थियो। स्रोतले त यसलाई राष्ट्रिय हितको सट्टा ग्याङको हित भन्ने कडा शब्द नै प्रयोग गरेको छ। यसमा व्यक्तिगत फाइल वा घोटालाहरूबाट जोगिने र आफ्ना कर्पोरेट सहयोगीहरूलाई संरक्षण गर्ने जस्ता स्वार्थहरू सामेल भएको दावी गरिएको छ।
यो विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। आजको यो जटिल र अन्तरसम्बन्धित विश्वमा एउटा राष्ट्रको वास्तविक स्वतन्त्रताको अर्थ के हो र यसलाई केले परिभाषित गर्छ?